परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएका होस्। जीवनको पुस्तक छोरी मण्डलीमा आबद्ध भएर सेवा सधैँ गर्नुहुने सम्पूर्ण अगुवाजनहरूलाई फेरि पनि प्रभु येशूको नाउँमा अभिवादनसहित सबैलाई प्रभु ख्रीष्टको नाउँमा जय मसीह। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा भएको होस्। आजको समय फेरि पनि हामीलाई दिनुभएको छ र विशेष गरी म धन्यवाद भन्न चाहन्छु हाम्रो हप्ताभरि सूचना ल्याउनु हुने हाम्रो अशोक भाइलाई पनि म हृदयबाट धन्यवाद दिँदछौँ र आजको सञ्चालक गर्नुहुने मन्जु बहिनीलाई पनि म हृदयबाट धन्यवाद भन्छु। आज मलाई यो जीवनको पुस्तकमा छोरी मण्डलीमा वचन सेयर गर्नको लागि जुन भाग विषय दिनुभयो र दुवैजनालाई म धन्यवाद भन्दछौँ। हुन्छ, आज हामी ढिलो नगरिकन वचनतिर जानुभन्दा अगाडि म परमेश्वरसँग सहायता माग्छौँ र वचनले हामीलाई सहायता गरेका होस् परमेश्वरले र हामी सबैजना बुझ्न सकौँ भनेर हामी परमेश्वरसँग सहायता माग्नेछौँ। हामी प्रार्थनामा सहभागी हुनेछौँ। धन्यवाद जिउँदो महान पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्ग र पृथ्वीका परमेश्वर, राजाहरूको राजा, प्रभुहरूका प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समयमा म तपाईँको चरणमा विनम्र भएर आउँदछौँ र यो जीवनको पुस्तक छोरी मण्डलीमा जुन वचन प्रचार गर्नको लागि आज मलाई भाग विषय दिनुभएको छ। अनि प्रभु तपाईँ परमेश्वरले जुन वचन देखाउनु भएको छ त्यो वचन भन्नका लागि तपाईँ परमेश्वरको पवित्र आत्मा मलाई दिनुहोस्। म बोल्ने होइन, तपाईँको आत्मा मेरो मुख जिब्रोमा भएर तपाईँ परमेश्वरको वचन पहिल्यै लेखिसक्नु भएको छ, त्यो वचनलाई कसरी पुस्ट्याउने भन्ने विषयमा प्रभु हामीलाई सिकाउनुहोस्। तपाईँको पवित्र आत्मा ममा भएर बोल्नुहोस्, सुन्ने सबैसँग पनि हुन सकोस् प्रभु, उहाँहरूले वचनहरू बुझ्न सकोस्। धन्यवाद छ प्रभु, यो सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष माग्दछौँ। हामीलाई माया गर्नुहुने प्यारो येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा भएको होस्। आज मैले वचनको शीर्षक लिएको छ है, प्रभुको इच्छालाई खोज है, प्रभुको इच्छा खोज। के हो हाम्रो जीवनमा प्रभुको इच्छा के छ त भन्ने कुरा हामी प्रभुको इच्छालाई खोज्नु पर्दछ। आज धेरै मानिसहरू प्रभुको इच्छालाई नबुझेर आज है अशान्तिमा जिरहेका छन्, भौतारिरहेका छन्। आज प्रभुको इच्छा के हो त्यो बुझ्ने कोसिस हामी गर्नुपर्दछ। अनि प्रभुको इच्छा महिमा भएको होस्। आज तपाईँहरूको बिचमा हामीलाई यो सेवकाई गर्ने मौका दिनुभएको छ अनि प्रभुलाई धन्यवाद होस् है। वचनको शीर्षक छ प्रभुको इच्छा खोज्नुपर्छ। हामी आजको वचन हामी एफिसीको पुस्तक 5 अध्यायको हामी 15 र 17, 15 र 17, 18 हेर्नेछौँ हैन। हामी परमेश्वरको वचनले हामीलाई के भन्दछ। यहाँ 15 पदमा यसरी लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। प्रभुको इच्छामा हिँड्ने व्यक्तिहरू कसरी हिँड्छौ ध्यानसँग हेर। हामी हिँड्नु पनि होसियार हुनुपर्दछ, बोल्नु पनि होसियारी हुनुपर्दछ। कसरी हिँड्छौ ध्यान गर। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमानी मानिस जस्तो रे है। निर्बुद्धि मानिसहरू ऊ हिँड्दाखेरि बाटो हेर्दैनन्, खाल्टाखुल्टी पनि हेर्दैन, कहाँ भट्किएको छ पनि हेर्दैन। ऊ बाइस हिँड्न पाएदेखि दौडिनु पाएदेखि हुन्छ। अनि जब दौडिन्छ नहेरिकन ऊ चुर्लुम्म खाल्टामा जागिन्छ र ठुलो दुर्घटना बेहोर्नुपर्छ। तर हामी येशूलाई विश्वास गर्ने व्यक्तिहरू के हो? बुद्धिमान जस्तो हुनुपर्दछ। हेर्दा पनि दायाँ बायाँ हेरेर खाल्टो छ कि काँडो छ कि है, सिसाहरू पो छ कि, हामी हेरेर हिँड्नुपर्ने हुन्छ। यदि निर्बुद्धिले जस्तै नहेरिकन दौड्यो भने उसलाई काँडाले पनि बुढ्न सक्छ, सिसा पनि गाडिन सक्छ है, अनि त्यो खाडामा पनि पर्न सकिन्छ, ऊ जहाँ पनि पर्न सकिन्छ यदि विचार गर्नु सकेन भने है। त्यसै कारणले आज ख्रीष्टको इच्छा बुझ्ने व्यक्तिहरू हामी सबै कुरा हेरेर हिँड्नु पर्दछ। निर्बुद्धि मानिसहरू आज नहेरेको कारणले गर्दा ऊ दुःखमा दायी जीवनहरू बिताइरहेका छन् है। त्यसै कारणले गर्दा आज हामी एउटा कुरा चाहिँ के हो, बुद्धि मानिस जस्तो भएर हामी हिँड्नुपर्छ। बुद्धिमानी मानिस कहिले पनि धोकामा पर्दैन, किनभने उसले जानी बुझी हेरी ऊ हिँडेको हुन्छ, उसलाई कहिले पनि त्यो ठक्कर खानु पर्दैन। तर निर्बुद्धि मानिस चाहिँ नबुझेको कारणले गर्दा ऊ आफै खाडलमा जागिन्छ। हामी विश्वासीहरू एकदम होसियारी हुनुपर्दछ भनेर यो 15 पदले पनि तपाईँ र मलाई स्पष्ट पारेको छ। अर्को 16 पदमा जाउँ। समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ। हेर्नु त, समयको के गर, सदुपयोग गर। आज हामीले समयको सदुपयोग गर्नै जानेको छैन। समयलाई ध्यान दिनुपर्छ तपाईँ र मैले है, सदुपयोग। आज कतिले त्यो समयहरू सदुपयोग गर्न जानेका छैनन्। दिन खराब छ, समयलाई सदुपयोग गर्न जानेन भने दिन प्रतिदिन यो दिन त गइरहेछ, आज गयो त्यो आज गएको दिन भोलि आउँदैन प्रियहरू, भोलि गएको दिन पर्सि आउँदैन प्रिय हो। यो समय हुँदै नै तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्छ। यो समय हुँदै, यो शरीरमा हामी छँदै परमेश्वरको महिमा गर्नुपर्छ। त्यसै कारणले गर्दा समयको पुरा सदुपयोग गर। समय पाए कि हामी प्रभुको नजिक जाने, समय पाए कि प्रभुको प्रशंसा गर्ने। आज यो हाम्रो मानिसले गर्नुपर्ने कर्तव्य चाहिँ यही हो। समय अलिकति समय 5 मिनट 10 मिनट समय भेट्यो कि प्रभुको नजिक हामी गइहाल्नुपर्छ। त्यो कसले गर्छ त्यस्तो चाहिँ भन्नाले जो बुद्धिमानी मानिस छ त्यो व्यक्तिले जहिले पनि समय निस्क्यो कि प्रभुको नजिक घुँडा टेक्न गइहाल्छ। त्यसै कारणले यहाँ यही कुरा बताउँदछ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। अनि 17 पदमा यसै कारण मूर्ख नहौ। अब हामी मूर्ख हुने बेला छैन है, मूर्ख हुने बेला छैन, तर प्रभुको इच्छा के छ सो बुझ। इच्छा के हो प्रभुको तपाईँ र मेरो जीवनमा? उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु, उहाँको सुसमाचार सुनाउनु है, प्रभुको इच्छा त्यही हो। हामीबाट धेरै आशा परमेश्वरले राख्नुभएको छ तपाईँ र मेरो जीवनमा है। त्यो आशा आज तपाईँले मार्नु हुँदैन, तपाईँ र मैले त्यो आशालाई मार्नु हुँदैन। परमेश्वरको स्तुति होस्। यशायाको पुस्तक 60 अध्यायको 1 पदमा हामी पढ्ने हो भने प्रभुमा उठ्नुपर्छ त्यहाँ है, त्यहाँ बोलावटको कुरा छ, उठ प्रकाशमान हौ भनेर त्यहाँ लेखिएको छ। अब तपाईँ र म यो समयमा उठ्ने बेला आएको छ है, अब उठ्ने बेला आएको छ। अब हामी नसुतौँ, अब जागा रहौँ, प्रार्थनामा निरन्तर लागिरहौँ प्रभुको इच्छा बुझ्नको लागि है। हामी अब उठ्ने बेला आएको छ, सुत्ने बेला होइन प्रियहरू। त्यसै कारणले प्रभुमा उठ्नुपर्छ। अनि अर्को चाहिँ पहिलो नम्बरमा चाहिँ निन्द्राबाट जागा रहनुपर्छ है। निन्द्राबाट हामी धेरै सुत्यौँ, अब हामी निन्द्राबाट उठ्ने र प्रभुको काम गर्ने दिन आएको छ। निन्द्राबाट जागा रहनु है। ख्रिस्टमा सेलाउनु हुँदैन, ख्रिस्टमा सेलाउनु हुँदैन। सुत्नु भनेको चाहिँ ख्रिस्टमा सेलाउनु हो। प्रार्थना नगर्नु भनेको चाहिँ ख्रिस्टमा सेलाउनु हो। प्रशंसा नगर्नु भनेको चाहिँ ख्रिस्टमा सेलाउनु हो। प्रियहरू, आज तपाईँ र म उठ्ने समय आएको छ, सुत्ने समय होइन यो, हामी उठ्ने समय आएको छ। त्यसै कारणले सेलाउनु भनेको चाहिँ के हो त है? सेलाउनु भनेको चाहिँ हाम्रो आत्मा मरेको हुन्छ। हेर्नुहोस् है, सेलाउनु भनेको चाहिँ मरे, हाम्रो आत्मा चाहिँ मर्नु हो, मर्नु हो। त्यसै कारणले हामी कसरी हिँडेका छौँ ध्यान दिनुपर्छ। हामी कसरी हिँडेका छौँ, हामी कसरी बोलेका छौँ, कसरी सेवा गरेका छौँ है। अघि हामी सुन्यौँ, निर्बुद्धि जस्तो हो कि बुद्धिमानी जस्तो हामी छौँ त हामी आफैलाई तुलना गर्नु पर्दछ। त्यसै कारणले हामी कसरी हिँडेका छौँ ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ निर्बुद्धि मानिस जस्तो हामी हुनु हुँदैन। निर्बुद्धि मानिस ऊ जहाँ पनि लडिन्छ। यदि तपाईँ र म निर्बुद्धि भयो भने हामी जहाँ पनि लड्न सक्छौँ, खाल्टामा पनि पर्न सक्छौँ, काँडाले पनि घोर्न सक्छ है, भिरतिर पनि जान सक्छ निर्बुद्धि भयो भने। त्यसै कारणले गर्दा हामी निर्बुद्धि मानिस जस्तो होइन। अर्को चाहिँ हामी बुद्धिमानी मानिस जस्तो हुनुपर्छ है। बुद्धिमानी भयो भने हामी लडिन्नौँ, हामी ठक्कर खाँदैनौँ, हामी ठिक बाटोमा पुग्छौँ र ठिक समयमा हामी प्रभुको इच्छालाई हामी बुझ्न सक्छौँ बुद्धिमानी भयो भने। अनि अर्को चाहिँ हामी प्रभुको इच्छा बुझ्ने हो। परमेश्वरको नजिक आउनेलाई प्रतिफल दिनुहुन्छ। जो व्यक्ति परमेश्वरको नजिक आउनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई प्रतिफल दिनुहुन्छ। परमेश्वरको नजिक आउनेलाई प्रतिफल दिनुहुन्छ। हामी सधैँ तयार हुनुपर्छ। हेर्नुहोस् है, प्रतिफल दिनुहुन्छ। त्यो प्रतिफल पाउनको लागि तपाईँ र म सधैँ तयारी हुनुपर्छ। तयारी के आज तपाईँ र म तयारी छौँ? के आज हामी तयारी भइबसेका छौँ? अहिले भर्खरै येशू प्रभु आयो भने के आज हामीलाई दुलाले दुलहीलाई लिएर जानुहुन्छ होला? हामी विचार गरौँ। संसारमा विवाह गर्दाखेरि केटीलाई सिँगारेर राखिने गर्दछन् है। त्यो केटीलाई धेरै महँगो महँगो पर्ने क्रिम पाउडरले उसलाई सजाएर राख्छ। शारीरिक जीवन हो नि त, शारीरिक जीवनलाई त्यसरी सजाएर राख्छ। र संसारको दुई दिन बस्ने चोलामा एउटा दुल्हाले लिन आउँदाखेरि त्यस्तो सिँगारिन्छ भने आज तपाईँ र म हाम्रो मुक्तिदाता येशू ख्रीष्ट दुल्हा बनेर आउँदाखेरि तपाईँ र मेरो जीवन केले सिँगारिरहेका छौँ? संसारको कुराले, संसारको चिजले सिँगारिरहेका छौँ कि स्वर्गीय कुराले सिँगारिरहेका छौँ? तपाईँ र म आज विचार गरौँ। तपाईँ र म आज होसियारी रहौँ। अब हामी नसुतौँ, अब हामी उठौँ। यही उत्साह दिन चाहन्छौँ प्रियहरू। हामी सधैँ तयारी भएर बस्नुपर्दछ। अनि अर्को कुरा चाहिँ हामी अर्को चाहिँ हितोपदेश 1:33 हेऱ्यो भने प्रभुको वचन सुन्नुपर्छ। हामी सधैँ प्रभुको वचन सुन्नुपर्छ। आज हामी के प्रभुको वचन सुनेका छौँ? प्रभुको वचनलाई हामी घोषणा गरेका छौँ? हामी प्रभुको वचन सुन्नुपर्दछ। अर्को यूहन्ना 16:33 भन्छ येशूमा शान्ति छ है। येशूमा शान्ति छ नि, आनन्द छ नि हामीलाई। येशूमा मात्रै शान्ति छ नि। त्यो शान्ति भएर तपाईँ र मैले येशूलाई विश्वास गरेका हुँ नि। अब हामी त्यो शान्तिलाई छोडेर हामी बाहिर हिँड्यौँ भने है हामी निर्बुद्धि भयो कि भएन? हामी त शान्तिको बाटो खोजेर बुद्धिमानी जस्तो भएर हामी हिँडेका छौँ नि। अब हामी है त्यो शान्तिलाई छोडेर कता निर्बुद्धि मानिस जस्तै त भएको छैन। हामी आफैले विचार गरौँ। अर्को कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई के हुन्छ, सुरक्षा दिनुहुन्छ है। अर्को चाहिँ परमेश्वरको वचन पालन गर्नेलाई चाहिँ परमेश्वरले चाहिँ के दिनुहुन्छ, सुरक्षा। उहाँको वचन पालन गर्नेलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। हामी हितोपदेशको 1:33 हेऱ्यो भने यो कुरा पाउँछ। तरै मैले भनेको कुरा जसले सुन्दछन्, हेर्नुहोस् है, मैले भनेका कुरा जसले सुन्दछन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछौँ। हानि पनि हुने छैन, नोक्सानी पनि हुने छैन, ऊ ढुक्कसित बस्न सकिन्छ। त्यसकारणले तपाईँ र म प्रभुको इच्छा के हो त्यो बुझ्नु पर्दछ। हाम्रो जीवन लाउन खान मौज मस्ती गर्न मात्रै परमेश्वरले हामीलाई यस संसारमा पठाउनु भएको पनि होइन। यस संसारमा आएर पनि प्रभुले हामीलाई त्यतिकै चुन्नु भएको होइन। प्रियहरू, तपाईँ र मैले प्रभुको काम गर्नुभएको छ। अब हामी सुत्ने होइनौँ, अब निन्द्राबाट उठ्ने बेला आएको छ। प्रियहरू, हामी होसियारी रहौँ। हामी देश विदेश छौँ, हाम्रो आफ्नो देशलाई छोडेर आफ्नो कामको सिलसिलामा विभिन्न देशहरूमा गएर बसेका छौँ है, अर्काको ठाउँमा। तरै पनि हामीले यो जीवनको पुस्तक छोडेमूल्यमा निरन्तर सङ्गति गरिरहेका छौँ है। आज प्रभुले हामीलाई आशिष दिनुभएको छ, प्रभुको महिमा भएको छ र हामी सधैँ प्रभुको इच्छालाई खोजौँ। हामी आफ्नो इच्छामा नहिँडौँ र हामी प्रभुको इच्छा खोजेर हामी अगाडि बढ्यो भने परमेश्वरले तपाईँको जीवनमा, मेरो जीवनमा प्रशस्त आशिष दिनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद। आज मलाई यो वचनको सेवा दिनुहुने सबैलाई धन्यवाद। अनि तपाईँहरू सबैले सुनेर आशिष हुन्छ भन्ने विश्वास गर्दै म तपाईँहरूबाट बिदा हुन्छौँ। जय मसीह।